It's day 15. आज चाहिँ हल्का फ्रेस छु म। आज मलाई ठिक्क रहेछ वेदर, त्यस्तो गर्मी छैन, ठिक्क चिसो टक्क। अब आज चाहिँ खास भैरवा जान लाग्यो। हाम्रो बिहान खाली भएर भैरवा जान लागेको केटाहरूसँग। आज चाहिँ नि हल्का रमाइलो गर्नुपर्छ। शिवरात्रि, सबैलाई ह्याप्पी शिवरात्रि। हेरिरहेकोलाई। के हुन्छ थाहा छैन, तर हेरौँ, let's enjoy आजको दिन। सो यस गइरहेछौँ हामी गेट बाहिर। अब बिस्तारै बाहिर पुग्छ, भैरवा गइन्छ है त। तर केही देख्दैन है, यस्तो छ। See the pure कुहिरो। ल अब सानो क्लिपबाट अब भैरवा पुगिन्छ, अब केटाहरूसँग रमाइलो गरिन्छ। कता जानला?
अब हामी भैरवा जान लाग्यो।
भैरवा जानला। कहाँबाट जाने?
अब यताबाट जानु।
के हिँडेर जाने हो दोस्त?
हिँडेर कसरी जाने?
ल है, हामी सातजना मसुद्ध गरेर।
1:30।
अब हाम्रो गाइड है।
1:30 बज्छ होला।
ल जाउँ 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 केटाहरू।
कुर्ने त होला त्यहाँ। यहीँ कुर्ने त होला कि के?
ल यहीँ कुर्ने। ल ए बस आयो, बस आयो, बस चढ्ने, बस चढ्ने। ल जाउँ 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 केटा जाउँ।
जाँदैछौँ भैरवा।
धेरै अगाडि आयो दोस्त। औ भन न ल। विमल दोस्त, ल औ भन ल।
भाइ, जाँदैछौँ भैरवा। Let's go. Shivratri मनाउन जान्छौँ हामी, माल तान्न।
जाउँ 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 जाउँ, गयो गयो गयो। अगाडि अगाडि बसौँ नि, क्या हो?
बस बस।
अब भैरवा बाटो त्यो ई सेवावाला बस है। अब जाउँ यहाँबाट भैरवा। आइरस केटाहरू आइरस। जाउँ जाउँ। ए दोस्त दौडेको।
रोक रोक रोक।
त्यो दौडिनु पर्दैन हौ, दौडिनु पर्दैन। खलासी।
बाँस साँस छ, केही देख्दैन।
ल अब जाने हो अब। कहाँ कहाँ आइपुग्यो दोस्त?
हामी भैरवा आइपुग्यौँ, देवगढ।
ल आइपुग्यो है, आइपुग्यो। गाइड चेन्ज गर्नु पऱ्यो दोस्त। चरम चरम चरम। भैरवा चढ्यो।
भैरवा भैरवा देवगढ।
1, 2, 3, 4, 5, 6, सबैजना छ अरे। ल ल ल ल ल, दुईजना है, दुईजना। अब ऊ त्यहाँ भेट्यो। अब यस्तो नमस्ते गरेर चाहिँ नि जाने हो, यहीँ घुम्ने हो आज बजार सजार।
ट्राफिक अघिदेखि नै साथीहरूले बाटो।
अब गएर खाने वाने हुन्छ अरे। ल यिनीहरू आकाशे पुलबाट गइरहेछ है। कस्तो हुन्छ यिनीहरूको एक्सपिरियन्स पनि थाहा छैन, तर भैरवमा आएर आकाशे पुलबाट गइरहेछ, प्लस ऊ यहाँ तल यसरी जेब्रा क्रसिङ पनि दिइरहेछ कि। यिनीहरू तलबाट उता पुग्छ, अनि म जेब्रा क्रसिङ गर्छु। ल मलाई बिहान बिहान हिँड्न मन लाग्दैन यार, यिनीहरूलाई हिँडाउने यसरी टक टक टक। तर एन्टी लाइट आइरहेको छ। ल म चाहिँ नि अब लागेको यहाँबाट। So yes, this is the zebra crossing right below the आकाशे पुल। यहाँ छ जेब्रा क्रसिङ। गाडी त्यस्तो छैन, हाइवे भए पनि। सहिलो चाहिँ ऊ त्यहाँ पुग्यो ल केटा। ओके, आयो आयो ल। खाली छ यार बाटो, तर यिनीहरू तल आइरहेको छ बल्ल। तर यस्तो घुम्नुपर्ने रहेछ। ए स्लोप रहेछ। आइपुग्यो। कस्तो लाग्यो त आकाशे पुल?
त्यहाँ पछाडि दोस्त नाच्दै आइरहेको छ यार। खोइ नाच्दै फेरि दोस्त। कस्तो लाग्यो आकाशे पुल? लगभग लगभग न्यु रोड भइरहेको छ यहाँ चाहिँ नि। पार्किङ पनि त्यहीँ छ, मेन रोड त्यहीँ छ, खाने ठाउँहरू यहीँ छ। यो ब्याक एली जस्तो। अब ब्रेकफास्टको लागि हिँडिरहेको खास। ओके, पवन मिष्ठान भण्डार छिटै छिटै गाइस। फ्यान्सी फ्यान्सी रहेछ त। बसौँ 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 बसौँ, यहीँ बसौँ। यहाँ भ्याउँछ र? ठिक छ ल, यहीँ अटाउँ न मिला।
पवन मिष्ठान भण्डारमा त पुग्यो। पुगेर पनि त्यहाँ कति बेर वेट गर्नु पऱ्यो। अराउन्ड हामी 45 मिनट जसरी बस्यो होला। अनि बल्ल तल्ल खाना आयो। हामी 7 जना थियौँ। अराउन्ड चार प्लेटले नै सबैको मजाले प्लेट भरेको थियो। स्पेसल थियो, मिठो थियो।
है।
अभिषेक खै, अभिषेक?
छैन दोस्त, अभिषेक दोस्त त्यहीँ होला। अब यहाँबाट भाटभटेनी है।
भाटभटेनी धेरै टाढै छैन।
अनलाइन के छ र? ल केटा, उतै भेटौँला।
केटाहरू गए।
मलाई भैरहवाको भाटभटेनी है। हामी त्यहाँ एकचोटि जान्छौँ।
सर्प अनि जान्छ।
भैरहवाको भाटभटेनी आएर पनि घुमेँ यार। लिफ्ट त ठुलो रहेछ। सो यस, ओए खतरा रहेछ यार मेरो त। नाइस टेक्निक है तर। So this is the Current Mart होइन। सटर त खोलेछ तर पसल खोलेछ कि छैन भित्र गएर थाहा हुन्छ। This is the Current Mart है भैरहवाको। केही है। Okay, nice. Current, current, current. ओए नाइस यार।
यहीँ खान मिल्दो रहेछ नि त, होइन?
मिल्छ। मसला ससला रहेछ। दुइटा रिकमेन्ड छ। ल दोस्त, कुनवाला खाने? रातो हरियो? रातो हरियो, रातो हरियो खाऊँ न।
रातो हरियोमा।
रातो खाने? ल रातो खाने है। ओके, यहाँ छ, यहाँ छ। Cold, hot, instant.
होइन, यहाँबाट जित्ने होइन।
ल है, ल है, ल है, मेरो हात इङ्गेज भएर।
Thank you.
त्यतिमा खोले पुग्छ, सबै नखोला।
सबै मसला हाल्ने होइन,
नर्मल हाम्रो ऊ जस्तै रहेछ।
टक्क लाएर जोडेर।
ल पाँच। ओके गुड। अब तातो पानी पछि हाल्ने, पानी राखेर वेट गर्नुपर्छ दोस्त।
सबै हालिदिने हो कि पछि हाल्ने हो? हालेर
सो पानी त्यहाँ भइरहेछ, यहाँ अब राख्ने।
हालिदिउँ न, यो त फुल्लिन्छ नि त।
ल है, हाम्रो ड्राई पेजेस पनि गयो, अब पानी आउनु बाँकी।
जर्नलिजम।
तातो पानी।
कसले पढेको छ नि फोटोग्राफी जर्नलिजम? एउटा अभिषेकले, एउटा अर्को कसले हो?
धन्यवाद।
म भिडियो गरिदिन्छु रोनी, चाहिने मान्छेहरू हामी होइन।
So okay, this is the ramen है, करेन्टको। तर
मैले पढाएको भेडियाहरू छ हौ सिकारा।
भर्खर सक्यो, अब मसलाहरू राख्ने। भैरहवा आएर यार करेन्ट पोइन्टमा बसेर करेन्ट खान लाग्छ।
करेन्ट पोइन्ट काठमाडौँमा छ कि नै?
छैन जस्तो लाग्यो यार, काठमाडौँमा त छैन दोस्त।
छैन क्या काठमाडौँमा। तेल हाल नि साथी, यस्तरी गर्छ नि।
हाल्ने दोस्त। गर गर। स्मेल पनि मजाको आएको छ यार।
राम्रो छ।
हाल हाल दोस्त।
पिरो हुन्छ हो यो। तेल पनि होइन, तेल पनि भने तेलै हो मेनतिर।
हुँदैन दोस्त, गुलियो हुन्छ। अकबरेको तेल हो त्यो, हेर नि त्यहाँ इन्फ्लुएन्स ओइल हो त्यो। ल है, करेन्ट पोइन्टको फर्स्ट बाइट खान्छ हेर्नु।
ल गर्नु तपाईँले हो।
हेर न, यो बेलामा कस्तो बच्चा थिएँ।
First bite.
कहिले कति सालमा हो यो?
त्यो हेर न कति इयरमा।
पोस्ट गरेको छ त्यहाँ।
22। रातो छ है गाला।
त्यो नेचुरली
खाऊ न प्रवीणले खाऊ।
म खाँदिनँ।
जसरी आउँछ त्यसरी खाऊ ल।
क्यामेरा कहाँ छ? त्यहाँ मुनि छ।
यो लगाएको जस्तो देखिन्छ कि नेचुरली यस्तो देखिन्छ हेर त, नेचुरली नै हो क्या यो।
हो र?
म के त्यो छुटाउन आउँदैन भने तिमीहरूलाई केटी मान्छेहरूले मेकअप गरेर त्यस्तो भएको
हँ? के आमालाई मतलब हुँदैन
नेचुरली, I mean like कसैले त मतलब हुँदैन भन्दा नि
त्यो। कस्तो लाग्यो त दस टेस्ट?
मिठो।
अर्को एक बाइट हाल्छ यार।
यो भिडियोहरू नि बोलेको नि सबै पोस्ट गर्ने हो।
तिम्रो पालि आउनु।
होइन, म नखाने,
किन?
खान हौ।
म करेन्ट खाँदिनँ। नखाने नखाने होइन कि नखाने।
त्यसो मेरो
पुग्यो करेन्ट पोइन्ट, अब जान लाग्यो। अब हेरौँ के हुन्छ आजको दिन। This is Current Mart, not Current Point. ठ्याक्कै ब्याकग्राउन्डमा आउने रहेछ यार। यस हामी फलफुल किन्न आइरहेको, यो खाएको गुल्ली भनेर खाएको, गुल्ली पनि छैन रहेछ। आजकल त स्वतन्त्र आएर खान्छु खाएँ मैले। अनि यहाँ चाहिँ सीतालाई किनिरहेको, अब किनेर जान लाग्यो। साई मन्दिर थाहा भइहाल्छ नि, त्यो एकचोटि देख्ने बित्तिकै चिन्छ, नाम मात्र याद हुँदा मान्छे चिनिहाल्छ। यहीँ हो है, यहीँ हो ल। सो यस घर पुग्यो है। ल साई मन्दिर त्यहाँ छ। So this is over here. दुईजना कुकुर यहाँ खाना आज हाम्रो के अरे धोकेबाज दोस्त भेजिटेरियन भने होइन आज। This is special है, स्पेसल आजको।
मिठो नभए नि मिठो गरेर खानु है बाबु। बाबु अचार खा ऊ अचार त्यहाँ छ, मुलाको अचार खाने भए त्यहाँ निकालेर
यहाँ खान मन लागिसक्यो। ए बस बस,
म हालिदिन्छु सबैलाई, तिमी हालिदेऊ
यहीँ रहेछ।
आज रमाइलो हुन्छ ल।
सबैलाई।
के कुरा गर्नुहुन्छ? किन हालिसक्यो?
नखाने नखाने नखाऊ नखाने नखाऊ,
जुठो हालेको छ कि छैन?
जुठो हालेको छैन खोइ मलाई राख, मलाई राख।
उसले खान्छ, म हालिदिन्छु।
ल भयो, म त आउँछु बस।
आउँछ कि म यसरी
ओ धन्यवाद।
उता अभिषेक कसले त
मलाई त्यो ग्रेभी पनि थोरै राख न।
विमल
कति दिनपछि पोर्कको मासु खान पाएको थियो, लगभग 15-16 दिनपछि खाएको हो। तर के गर्नु, महाशिवरात्रिको दिनै मासु खाइयो, मिठो थियो, खाना थपियो।
है मिठो नमिठो कस्तो भयो?
मिठो
मिठो भएर हेर्नु गएको छ, हेर्नु त।
अभिषेक खाना
ल नपुग्ला होइन।
थोरै अलिकति मात्र हाल्छु।
ए बाबु, हाम्रै चिन्ता नगर,
साह्रै
हाल्छु नि, घिउ छ, घिउ छ,
चिन्ता नगर।
यो छ।
छ नि, तिमी कहाँ खकाली खाना हो र?
जान्नु।
बिचरा
दिनु दिनु, घरकै घिउ फेरि भैँसीको दिनु। यसले बनाएको डिब्बै डिब्बो बनाएर राख्छ यसले। हाल्दैन हाल्दैन, जाडोमा साह्रो त हो नि, हाल्यो हाल्यो। को को खाने पहिले भनौँ त।
म खाने, म खाने,
यस्तो साह्रो त छ
के हुँदैन।
त्यति पुग्छ होला, म हातले तानिदिन्छु। हो
मलाई पनि हालिदिनु।
हाल्यो हाल्यो हाल्यो, ल
हाल्दैनस्
अरू
पैसा अरू
मलाई अलिकति हालिदिनु न।
यो थियो छोड्ने।
हुन्छ नि।
केटाहरू मैले घिउ माग्ने बित्तिकै चल्यो आएन भनिरहेको थियो है, तर सबैले दियो क्या घिउ चाहिँ।
मासु
पोर्क खाने हो पोर्क खाने हो।
हँ दाखरा जस्तै पोर्क पनि सोध्ने हुन्छ।
अब दाल राखिदिउँ।
हजुर, दाल चाहिँ हाल्दैन।
खाने हो।
कस्तो गर्दा सजिलो हुन्छ?
यस्तो हो कि पोर्क भनेको। पोर्कै नखाने मान्छेहरू।
होइन, बढी भयो।
बाहिर निस्केको बेला खानुपर्छ कि अहिले पछि खान पाइँदैन, घर खान पाइँदैन।
यहाँ हाम्रो केटाहरूले पोर्क खान नसकेर मलाई राख्यो। पहिला एकजनाको होला भनेर ल राख भनेको त लास्टमा दुवैजनाले राख्थ्यो। सो यस लास्टसम्म बसेर सबै पोर्क मासु सकाएर आएको है मैले चाहिँ नि। मिठो थियो तर।
सो यस हामी अब फर्किरहेको।
आज हामीले पर्मिलाको घरमा, पर्मिलाको क्षमाको घरमा खतरा भात खायौँ है त।
मिठो पोर्क चिकन अरू के थियो, अचार सचार फुल थकाली स्टाइल होइन।
बङ्गुरको, चिकेनको सब मासु, आलु, थकाली स्टाइल, साग रायोको, दाल, घिउ, अचार पनि दुई थरीको
खानेहरूले घिउ पनि खाए, हामीले खाएन है।
रिल्याक्स। बाहिर पनि देखाऊ अटोमा। अब तिम्रो पालो।
चाहिँ आजको हाम्रो होस्ट
होस्ट, स्पोन्सर, हेलो, कस्तो लागिरहेछ हजुरलाई अहिले?
हेलो, एकदम रमाइलो लागिरहेछ।
क्षमाको बुढा चाहिँ राम्रो छ मात्रै, त्यस हातबाट नचिप्लियोस्
चिप्लिन्न। ल ल सुशील दाई, फर्स्ट टाइम एक्सपिरियन्स कस्तो भयो पोर्क खाएको?
हेलो, पोर्क खाएको एक्सपिरियन्स एकदम राम्रो भयो। यसलाई फेरि पनि ट्राई गरेर राख्नुपर्छ जस्तो छ होइन।
क्यामेरा कन्सियस भएर नै हो,
हेलो, है आजको म गाइड
रोनी रोक न। ल ल ल ल एकछिन।
हेलो, आजको म गाइड यो साथीहरूलाई सबैलाई म भैरवा डुलाउँदैछु। ल साथीहरू, कस्तो लागिरहेको त भैरवा? मेरो गाउँठाउँ होइन, यहीँ हुर्केको सबै।
सबैले साह्रै राम्रो ठाउँ खाना खान लानुभयो हामीलाई।
यता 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 यता।
खोइ गयो सक्यो गयो। कहाँ सिद्धिन्छ म? ए कहाँ सिद्धिन्छ चार्ज?
केही चिज चाहिएन यार मैले। चल
ए केटाहरूले अघि थालीको फोटो खिच्यो।
ए ब्याङ्क रोड हो है, ब्याङ्क रोड।
त्यो निमे हो क्या, निमे हो।
अहिले
यसो छोयो भने हुन्छ होइन?
होइन त्यो खिचिरहेको हुन्छ होइन
पसलहरू हेर न,
अटो फोकस हो।
एउटा, अनि त्यो चार्ज सकिन्छ भनेर स्क्रिन मात्र निमे हो क्या। सही हो, त्यो ननिमे बनाउन नि मिल्छ।
दुवै साइडमा अघि हामी बिहान हिँडेको थियो सर्ट
यहाँ थिच्ने हो।
कैदीहरू के गरेर, जेलको कैदीहरू के गरेर,
जेलमा बसे जस्तो देखिन्छ है। हात पनि
यहाँ कैदीहरू के गरेर लिटल पिप।
51 रे त्यो के ए 50वटा फोटो खिच्छ
आमा आमा, फोटो सेसन।
भयो, फोटो खिच्यो कि खिचेन नि थाहा छैन मलाई। हेलो गाइस, कस्तो भइरहेछ आज?
रमाइलो रमाइलो, ह्याप्पी शिवरात्रि।
आज हामी कहाँ आएको?
आज हामी जेलबाट निक्लेर हामी भैरवा आएको छौँ।
आज हामी के अरे कति मिठो मिठो खाना खाएको है,
म त रमाइलो गर्न आएको हो, रमाइलो भइरहेको छ मलाई।
अनि
एक्साइटिङ छ आज।
we are very very excited today.
Ronit, कस्तो लागिरहेछ आज?
एकदम खतरा चिल, धेरै पछि मासु खानु पाएँ।
हो,
धन्यवाद हाम्रो के
ओके
प्रमिलाज्यूलाई।
ओके, thank.
कति पैसा दिने हो साथी?
रोनी, तिमीसँग हार्ड क्यास छ क्या होइन?
छ अब चाहिँ नि फर्किरहेको है माइक्रो चढेर। टक्क ऊ घन्टाघर ऊ त्यहाँ रहेछ त। ए हामी माछा यता यता माथि खान गएको यार, ऊ यहाँ माथितिर, अझ माथि यहीँबाट माछा खान गयो है। ए पुग्यो अब गोल्चा ग्रुप पुग्यो हामी। ए कस्तो कस्तो भयो त सबैलाई?
मजा आयो आज, एकदम रमाइलो भयो आज।
रमाइलो भयो।
पछि सबैको सिङ्गल सिङ्गल इन्टरभ्यू लिनुपर्छ एकचोटि, के के गर्यो भनेर। So yes, shout out to Pramila for the nice.
Sharmila Pramila
के सुन्छ हौ, के सुन्छ, के सुन्छ केटाहरूले?
होइन, प्रमिला भनेको उसले।
यस्तो मिठो डिनर दियो नि आज, लन्च डिनर पनि लन्च मिठो छ है। अघि भिडियो आउँछ त्यो पनि।
सो त्यहाँबाट फर्केर हाम्रो यहाँ शिवरात्रि स्पेसल ड्रामा गर्ने भनेको थियो। So working on all the crops अहिलेको लागि। अनि ड्रामाको लागि चाहिँ नि हामीलाई खास नेपालमा नेसनल वाइड चाहिँ नि कसरी शिवरात्रि मनाउने थियो, सो त्यसको लागि के के गर्नुपर्छ भनेर सबै प्लानिङ गरेर रेडी गरेर आयो। अनि खास अहिले यो काम गरिरहेको चाहिँ नि हाम्रो शिव मन्दिर प्लस हाम्रो शिवलिङ्ग जुन चाहिँ हामीले सबै कार्डबोर्ड स्टायरोफोमहरूले बनाइरहेको थियो। अनि यही सकिने बित्तिकै अब आधा अधुरो केही प्र्याक्टिस नगरिकन डाइरेक्ट पर्फर्मेन्स दिएको थियो। सो सकिने बित्तिकै फर्स्टमा हाम्रै पालि आयो अनि हामी गएर हाम्रो पर्फर्मेन्स स्टार्ट गरिहाल्यौँ।
नबोल्नु है, बोल्न पाइँदैन है।
Thank you bloom क्लस्टरलाई। अब हामी।
सो आजको दिन सक्यो शिवरात्रि, अनि अब डिनर गर्नु गइरहेको। डिनरमा के छ थाहा छैन, तर शिवरात्रिको उपलक्ष्यमा केही न केही सादा नै होला।